किराँत अन्तर्गतका विभिन्न जातिहरूमध्ये एक प्रमुख जाति हो राई। परम्परागत रूपमा यस जातिको बसोबास रहँदै आएको दुधकोशीको तल्लो भेगदेखि अरुण नदीको आसपाससम्मको क्षेत्र हो, जसलाई खम्बुवान अर्थात् माझ किराँत भनेर पनि बुझ्ने गरिन्छ। माझ किराँतमा मुख्य रूपमा सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर तथा उदयपुर लगायतका जिल्लाहरू पर्दछन्। यी क्षेत्रहरू सामान्यतया समुद्री सतहबाट 3000 देखि 6000 फिटसम्मको उचाइमा अवस्थित छन्। सन् 1816 देखि 1847 सम्मको राजा राजेन्द्र वीर विक्रम शाहको लालमोहरमा हाल शेर्पा जातिको बाहुल्य रहेको सोलुखुम्बुको धेरैजसो भूभाग पनि राईहरूकै क्षेत्रभित्र रहेको कुरा उल्लेख छ। यसका अलावा पनि पूर्वी नेपालका सबै तथा मध्यमाञ्चलका केही स्थानहरूमा पनि राई जातिको उपस्थिति रहेको पाइन्छ। राईको साथसाथै सम्पूर्ण किराँतहरूकै उद्गम स्थानको बारेमा यसै यकिनका साथ भन्न सकिने अवस्था छैन। तैपनि केही भारत हुँदै र केही तिब्बततिरबाट आई उपत्यकामा लामो समयसम्म राज्य गरी पछि पूर्वी नेपालतिर स्थानान्तरण भएको कुरालाई नै मान्नुपर्ने हुन्छ। त्यसैले किराँतहरूका मुख्य 10 थरमा 3 थरी लासा गोत्र छन् भने अन्य 7 थरी काशी गोत्र छन्। हाल आएर राई जातिका 32 भन्दा बढी थरहरू अस्तित्वमा छन् र भाषिक रूपमै पनि राई जातिका 28 भन्दा बढी चलन चल्तीका जीवित भाषाहरू छन्। सामान्यतया राई जातिका घरहरू अरूकै झैँ ढुङ्गा र माटोले बनाइएका, ढुङ्गा, काठ तथा जस्ताले छाएका हुने गर्दछन्। प्राय दुई तले घरको अगाडि बरन्डा र माथि चढ्ने आग्लो राखिएका हुन्छन्। अनि घरको भित्र एउटा कुनामा माछाकुमा अर्थात् पितृको थान राखिएको हुन्छ। अनिवार्य जस्तै गरी 3वटा चुलाढुङ्गा चुलासँगै राखिएको हुन्छ। प्रायजसो सबै राईहरू खेतीमै निर्भर हुने गर्दछन्। मकै, गहुँ, कोदो, तोरी र धान यहाँ हुने मुख्य अन्नबालीहरू हुन्। यसका साथै सागसब्जी, आलु, सिमी तथा फलफूल पनि यहाँ उत्पादन हुने गर्दछ, जसबाट भात, ढिँडो, खोले, दाल तथा तिहुनका साथ खाने गरिन्छ। राई जातिमा मासुमा सुँगुर तथा बङ्गुरको मासु नै बढी रुचिका साथ खाने गरिन्छ। अन्नको एउटा महत्त्वपूर्ण अंश जाँड रक्सीको लागि पनि खर्च हुने गर्दछ, जुन चिज राई संस्कृतिको एउटा अभिन्न अङ्गको रूपमा रहिआएको छ। उपरोक्त चिजहरूका अलावा राई जातिहरूका खानामा एक दुईवटा परिकार अलि आफ्नै किसिमका पनि छन्, जस्तै किनिमा तथा वाचिपा। यसमा किनिमा भटमासलाई उसिनेर गुम्साएर बनाइने गर्दछ। यसको तिहुन राई जातिमा स्वाद मानेर खाइने गर्दछ। यसरी नै कुखुराको प्वाख फालिसकेपछि बाँकी रहन गएको अन्तिम प्वाखहरू डढाएर त्यसमा चामल राखी भुटी वाचिपा तयार गरिन्छ। यो रक्सी जाँडहरूका साथ सित्तनका रूपमा खाने गरिन्छ। राई समुदायमा खेतीपातीका अलावा आय आर्जनका अन्य स्रोतका रूपमा कपडा बुन्ने, जाँड रक्सी बनाएर बेच्ने, सुँगुर तथा बङ्गुर पाल्ने आदि कामहरू पनि गरिने गर्दछ। यसका साथै राई समुदायको अर्को भरपर्दो स्रोत भनेको विदेशी सेनामा जागिर खानु पनि हो। यस पेसामा राईहरूको संलग्नता निकै पुरानो देखिन्छ। गाउँघरमा हालसम्म पनि थुप्रै पहिलो तथा दोस्रो विश्वयुद्ध लडेका पेन्सनवाला बुढा मान्छेहरू भेटिने गरिन्छ। त्यसैले गोर्खाजका रूपमा बहादुरी, निडरता र सोझोपनाका लागि राई जाति विश्वभरि नै प्रख्यात छ। राई गाउँका प्रायजसो सबै घरमा कोही न कोही ब्रिटिस तथा भारतीय सेनाका जागिरे पाइन्छन्। त्यसरी नै वैदेशिक रोजगारमा जानेहरू पनि यस समुदायमा प्रशस्तै भेटिन्छन्। राई जातिको बारेमा के पनि भनिन्छ भने यो जाति जति सोझा हुन्छन् त्यति नै हक्की स्वभावका पनि। चित्त नबुझे तुरन्तै जाइलाग्न पनि पछि पर्दैनन्। राई महिलाहरू चौबन्दी र फरिया लगाउँछन् र धेरैजसो कम्मरमा पटुकी पनि बाँध्ने गर्दछन्। त्यसरी नै पुरुषहरू दौरा सुरुवाल, आस्कोट लगाउँछन् र कम्मरमा खुकुरी पनि भिर्ने गर्दछन्। त्यस्तै गरगहनाहरूमा मुगाका माला, रेजी हारी, चाँदीको कंगन, औँठी, नाकमा फुली र बुलाकी, कानमा ढुङ्ग्री आदि लगाउने गर्दछन्। तर समयको साथसाथै नयाँ पुस्ताहरूमा लवाई खवाई, रहनसहन आदिमा प्रशस्त परिवर्तनहरू आइरहेको कुरालाई नकार्न पनि सकिन्न। राईहरूको धर्म अर्थात् किराँत धर्मलाई प्रकृति पूजकको रूपमा लिन सकिन्छ। साथै आफ्ना पुर्खाहरूलाई पनि यस समुदायले सबै अवसरहरूमा सम्झिने गर्दछ। घरको एउटा कुनामा माछाकुमा माङ अर्थात् पितृथानको स्थापना गरिएको हुन्छ। यसरी नै वर्षको दुई पटक उधौली र उभौलीको रूपमा मङ्सिर र वैशाख महिनामा घरको बुढापाकाले कुखुरा काटी रक्सी, अक्षता र अदुवा आदि चढाई पुर्खाहरूलाई सम्झने तथा मानमनितो गर्ने गर्दछ। तर आजकल कतिपय राईहरूमा काटमार नगरी पूजा गर्ने प्रचलन पनि चल्दै आएको छ। यस समुदायले हिउँद बर्खा अर्थात् उधौली र उभौली गरी दुवै मौसममा फल्ने अन्नहरू खान अगाडि पितृथानमा चढाउने गर्दछ। यसलाई नुवाङ्गी गर्नु भनेर भनिन्छ। राईहरू प्रकृति तथा भूमिसँग नजिक रहेको जाति हो। त्यसैले यस जातिले वर्षको दुई पटक भूमिको पूजा गर्ने गर्दछ। वैशाखमा अन्नबालीहरू राम्रो होस्, सह बसोस् भनी र मङ्सिरमा उब्जनी गरिदिएकोमा धन्यवाद दिन यो पूजा गरिएको कुरा बताउँछन् यस सम्बन्धी जानकारहरू।
र यो पृथ्वीमा हाम्रो जति उब्जिन्छ हुन्छ हाम्रो पृथ्वी आमाले सुम्निमाले उब्जाएको जिनी यो भूमि पूजा पनि भन्छ,
यो भूमि पूजा कि के भन्छ त्यो पनि यही हो?
भूमि पूजा
यही हो?
हेनखामा सेवा छौँ यही हो।
यही भूमि पूजा भनेको हाम्रो भूमि पूजा
भूमि पूजा भन्ने पनि यही हो, अथवा हेनखामा पूजा भन्ने पनि यो आमा पृथ्वी भनेको आमा भनेको सुम्निमाकै भनेर हामीले पुजेर आएको छौँ।
पृथ्वीको हाम्रो राई कुराले चाहिँ सुम्निमा हेनखामा सायचोङमा लेखेचोङमा सायचोङमा
सुम्निमा हेनखामा अनि उसको चाहिँ यो चाहिँ उसको सेवा गरेको भनेको चाहिँ उसको शिर उठाउने गरिदिएको। हामीलाई जन्म हुर्काएर उसले पालन पोषण गरेको छ, सबै चढाउनु पर्ने
अनि यो फल फलेदो सबै उसकै कारणले भयो है।
चढाउने चढाउने।
चढाउने। र त्यो गर्दा कतिले भाले चढाउने चलन थियो तापनि हामी अहिले झापाको राईहरूले भाले काट्नु छोडिरहेछौँ।
राईहरूको मुख्य चिनारीको रूपमा स्थापित चण्डी नृत्य पनि यही अवसरमा नाच्ने गरिन्छ। यसका विभिन्न सिलीहरूमा पनि भस्मे फाँडेको, खेती लगाएको, खेती उठाएको आदि विभिन्न किसिमका भावभङ्गिमाहरू नृत्य मार्फतै प्रदर्शन गरिन्छ। यसरी चण्डी पूर्णेदेखि सुरु भएको यो नृत्य हप्ता दिनसम्म चल्ने गर्दछ र अन्तिम दिन पूजा आजा गरी नृत्यलाई सेलाइन्छ। राई जातिमा उपरोक्त सबै धार्मिक तथा संस्कारगत विधिविधानहरू नाक्छोङ अर्थात् बिजुवाले गर्ने गर्दछ। उपरोक्त चाडबाडहरूका अलावा पनि हिन्दू संस्कृति अनुसारका दशैं, तिहार लगायतका चाडबाडहरू पनि उनीहरू सामान्य रूपमा मनाउने गर्दछन्। राई जातिको संस्कारहरूको बारेमा कुरा गर्दा एउटा जटिलता के छ भने यो जातिको भाषा जस्तै संस्कारहरूमा पनि विविधता पाइन्छ। त्यसैले यस जातिको संस्कारको कुरा गर्दा बहुसंख्यक राईहरूले मान्दै आएको रीतिथितिलाई नै लिनुपर्ने हुन्छ।
हाम्रो छोरी जन्मियो भने त्यो जन्मिँदा चाहिँ के हुन्छ भने छोरी जन्मेको दिन कुखुरा पोथी काटिएको हुन्छ। पोथी काटेर भनौँ त्यसको पोलपाल गरेर चाहिँ टाउको सरङमा झुन्डाएको हुन्छ। अनि त्यो जुन 5 दिनमा न्वारन गर्छ, 5 दिनमा न्वारन गर्दाखेरि चाहिँ त्यो टाउको सुत्केरीलाई चाहिँ बाहिर निकालेर नुहाइएको हुन्छ, नानीहरूलाई चोखाइएको हुन्छ, घरभित्र लिपपोत गरेको हुन्छ। त्यसगरी भनौँ सुडेनीहरूले चेलीबेटीहरूले गौमुत लिएको हुन्छ, धुप बोलेको हुन्छ र त्यसमा तितेपाती दिएको हुन्छ। त्यस घर चोखाउँछ, चोखाएर सुत्केरी पस्दै गर्दाखेरि दैलोमा भित्र चाहिँ डाँडमा तेल तताएको हुन्छ र सुत्केरी दैलोमा छिर्दै गर्दाखेरि चाहिँ जुन
वासुरी
वासुरी भन्छ यसो टप्पना झर्ने ठाउँमा, अनि रक्सी र जाँते छोर्से भन्छ, झ्वाइँ पोल्दाखेरि चाहिँ त्यो मामाङ फाकमा भन्छ त्यो कुखुराको टाउको चाहिँ त्यति गरी छुवाई गर्दाखेरि चाहिँ फालिदिन्छ चेलीबेटीले, अनि फालिदिन्छ।
बलेसी भनौँ
र छोरा मान्छे पनि ऊ छोराको जन्म्यो भने भाले काट्छ, त्यस्तै छोरीको जस्तै बनाएर त्यति गरी नै त्यस्तै गरेर फाल्छ। 6 दिनमा तर छोराको चाहिँ न्वारन गरिन्छ, न्वारन गरिन्छ। न्वारन अनि न्वारन त्यहाँदेखि भात खुलाइ गर्छ। भात खुलाइदेखि अनि त्यस पछाडि छेवर भन्छ, टाउको चुडाकोरमा टाङखोमा भन्छ।
राई जातिको बिहे मुख्य रूपमा दुई प्रकारले हुने गर्दछ, माघी बिहे तथा चोरी बिहे। माघी बिहेका लागि सबभन्दा पहिले केटा कुटुनी अर्थात् कलिया र साथमा एक दुई जना लगाई केटीको घरमा जान्छन्। अनि केटीको बुवा अर्थात् गाजी बुढा र उहाँका इष्टमित्र वातोङहरूका अगाडि रक्सीको चिन्डो राखी केटीको हात माग्ने गर्दछन्। र सहमति भएको खण्डमा उक्त रक्सीलाई सगुनको रूपमा खाई कुरा पक्कापक्की भएको मानिन्छ। यसरी मग्नीको काम सम्पन्न हुन्छ। अनि दुवै पक्षको सल्लाह अनुसार विवाहको दिन तोकिन्छ। तोकिएको दिन बाजागाजाका साथ जन्ती केटीको घर पुग्दछ अनि सम्पूर्ण विधि विधानहरू पूरा गरी दुलही लिएर जन्ती घर फर्किन्छ। अनि दुलहाको घरमा नै विवाहका अन्य औपचारिकताहरू पूरा हुन्छन्। यसरी नै चोरी विवाहमा विवाहको दिनभन्दा अघि नै दुलहीलाई ल्याइन्छ र दुलहाको घरमा नै विवाहका सम्पूर्ण विधिविधानहरू पूरा गरिन्छ।
र पछि मात्र केटीको घरमा चोरको सोर बुझाउने भनी रीत बुझाइन्छ। नवदुलहीलाई घर भित्र्याउँदा पनि राई जातिमा केही औपचारिकताहरू पूरा गर्नुपर्ने चलन छ। ढोकाहरूमा कलश राखी सजाइन्छ अनि केराको पातमा दुलहीको पाइतालाले कुल्चाई घरको सासूहरूले भित्र्याउने चलन छ। अनि भित्र्याइसकेपछि साम्खा चुल्हा अगाडि राखी टीका टालो लगाई सगुन खुवाउने गरिन्छ र सबैसँग ढोकभेट गराई चिनाउने काम गरिन्छ। यो औपचारिकताको सुरु कसरी भयो त भनी सोद्धा एकजना बिजुवा यसो भन्नुहुन्छ।
यो हाम्रो राईहरूको चाहिँ यो बेहुली भित्राउँदा चाहिँ यो उहिले पुर्खाहरूले चाहिँ के भन्दा पहिलाको मानव हुँदै आउँदाखेरिमा चाहिँ त्यो चाहिँ एउटा उसको नाम पातिसुङ र उसको बुढी दिलुङदुङमाको छोरी थियो अरे। त्यो चाहिँ अब कुटुम्बले मागेर लाँदाखेरिमा यो दुवारी यो साँगार भन्छ हाम्रो राईहरूले, यो साँगारमा ठोकिएर मरेछ अरे। त्यहाँदेखि हामी मानवले फेरि त्यो भगवान्को रूपमै नै थियो त्यति बेला। त्यहाँदेखि हाम्रो मानवमा पनि त्यो चाहिँ एउटा सिंहको रूपमा अथवा पौडी गएर यो ढोकामा हामीले बेहुली हुलाउनुभन्दा अगुवाई यसलाई चाहिँ लाङठे हुकमा भनेर यो बाहिरिङमा भनेर गर्छौँ यसलाई। र यो हुलाउँदा पहिला चाहिँ हामीले बेहुली हिलाउँदा दुईवटा कुखुरा चलाउँदै थियौँ, तर अहिले आजभोलि फुलफालले पनि भित्राउन थालेको छौँ। र चामलिङ परिवारहरूमा त के थियो भने ज्वाइँ भित्राउने चलन थियो, त्यति बेला सुँगुर डोल्ले सुँगुर नै भोग गर्ने चलन थियो।
यसरी नै राई जातिमा शवलाई पुर्ने अथवा गाड्ने चलन छ। यसरी गाडेको चिहानमा सक्नेहरूले घर बनाई त्यसलाई संरक्षण गर्ने गर्दछ। राईहरूमा मृत्यु सम्बन्धी संस्कारमा पनि धेरै विविधताहरू पाइने गर्दछ, तर बहुसंख्यक राईहरूले यसरी नै मृत्यु संस्कार गर्छन् भनी उहाँ भन्नुहुन्छ।
मर्दाखेरि चाहिँ हाम्रो के छ भने अब जब प्राण जाँदाखेरि प्राण जानु साथै एक माना माना चावलमा त्यहाँ एक रुपियाँ पैसाले टिका लगाइदिएर अनि एउटा कलश दियो बाती बालेर अनि त्यो हाम्रो बिप्लौटो त्यो बिप्लौटो शिर उठाइदिनु पर्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रो भन्ने चलन छ, खानालो आइलो आमा आमाडा भन्छ हाम्रो बन्ताले। आमा भनेको आमाको गर्भमा बस्दाखेरि त यस्तै बारासुङ होपसुङ चाहिँ यो हाम्रो भावीले लेखेछ।
आयङ डाकाङ भनेको
खाना मामा चुनुमाओ ओसाकोडा बोङबारा बेन्गे आ लेखिमी भावीमा छापी बेन खानालो बारापसुङ होप्सुङ सा तो लोइसाकी खानालो आइलो सुखा छ तो लोलिसा माखा छ लोलिसा भनेको आमाको गर्भमा बस्दै
भा खालाम मा खालाम तलिस खाना
भावीले लेख्दाखेरि यति दिन बाँच्नु तिमी भनेको मर्ने भएर जन्मेछौ र आज तिम्रो मुरीबेन फुट्टा भनेको त्यसको मानै पल्ट्यो,
मुरीबेन भनेको उसको जरा उखाल्ने हो।
उसको मूल जरै उखेलियो भनेर शिर उठाइदिने काम गरिन्छ। र अनि त्यो रातभरि हामी त्यो हाम्रो त्यो लासलाई रुगेर बस्छौँ, बस्नुपर्छ। छोराहरू छोरीहरू सबै केस फुकाएर बस्नुपर्छ। अनि भोलिपल्ट चाहिँ अनि उहाँलाई चाहिँ अब जङ्गल लाने काम हुन्छ। लाँदाखेरि हाम्रो लायाचा भनेको चाहिँ धानलाई भुटेर र लायाको भनेर एक माना चामल पनि पकाउने चलन थियो। उहिलेको चलन चाहिँ बु छेवा भनेको यो माटोको भाँडा बु थियो, त्यो चलाउँदै थियौँ। तर आजभोलि चाहिँ यस्तै परिवर्तन भएको सिल्भरको भाँडा हुँदो, सिल्भरको पेला हुँदो पकाएर त्यसको लायाको लाने गर्छौँ।
पेला हुँदो
र निकाल्ने लाने बुचुकुलु लोनमा बेलीमा हाम्रो 3टा आगोठल तयारी बनाउनु पर्छ।
बुछे भन्नुमा बुचुकुलुके यङ मिलेन।
अनि 3टा चोङ्गे, त्यो चोङ्गेमा जाँड, रक्सी, पानी हुन्छ। र अनि हामी निकाल्ने बेलामा सुन पानीले चोखाएर उसलाई चोखो तितेपाती, हाम्रो सुलुवा भन्छौँ, तितेपातीले चोखाउँछौँ। तिमी चोखिएर जानु, पछि हाम्रो गोदमा हाम्रै सन्तान पितृमा आउनु भनेर उसलाई चोखाएर अनि छुवा भन्नेको 3टा बोटकोमा राख्छौँ।
छुवा दिन्छ।
अर्थात् पहिला दुरा चलाउँथ्यो अरे, पछि हाम्रो आविष्कार भयो बोटको भाँडा निस्केको हुनाले। अनि एउटा सुन राख्छौँ, एउटा पानी एउटा पेलामा, एउटामा खामा इसुवा भनेर रक्सी जाँड राख्छौँ, एउटामा जाँड, एउटामा पानी। कोही दुध खानेलाई दुधहरू राखेर खुवाउने गरेर उसलाई निकाल्छौँ। अब निकाल्ने बेलामा चेम्सुङ हुन्छ, चेम्सुङमा लाएपछि
चेम्सोङ झार्नुभन्दा पहिला चाहिँ भनौँ ऊ चासुम लावा झिक्छौँ।
चासुङ लावा झेक्छौँ, हातहरू चलाइदिन्छौँ, मुडी
चासुम त्यहाँ डालोमा पाथी डालोमा भनौँ त्यहाँ कोदो राखेर त्यहाँ एउटा
होइन, त्यो खाटमा सास गयो भने कसो गर्छौँ
लावा डोटमा गर्छौँ, चासुङ लावा, हाङ्छा लावा डोरी।
सबै चासुम लावा हाङ्छा लावा सबै सातो यो काखी काखी हुँदोबाट त्यो ऊदेखि निकाली राखिन्छ।
अनि मडाङका चाहिँ मको दिभर चाहिँ मको सेतो कपडा ओढाएर अनि तयारी बनाएर निकाल्ने बेलामा अनि उसको छोरा छोरी उसको परिवार सबैलाई ढोगाएर बिदाबारी दिन्छौँ।
पाथ्रो
त्यहाँदेखि लान्छौँ, लगेपछि फेरि माथि हुलुङ भन्छौँ, त्यो चेन बनाउने ठाउँमा खोक्ली लगेपछि जङ्गलमा लगेर हुलुङ भनेको चेन बनाउँछौँ। चेन बनाउनुभन्दा अगुवाई चाहिँ 4 आना 1 पैसा राखेर उसको नाममा
है?
एउटा ढुङ्गा हुन्छ,
ढुङ्गामाथि राखेर चारधाम गरिदिन्छु, उसको जग्गा किनिदिन्छु।
चारधाम मार्नुपर्छ, त्यो आफ्नो जग्गा किन्नुपर्छ।
त्यति बेला उसको नाम उसको थर भनेर उसको हाम्रो बुढाको ससीले के भन्छ भने ओको लुदु हुन्ने छङ सापा हुन्ने छङ आयाङ्कल फल्ना ओ सानुङडा फल्ना नुङडा एउटा चारधाम पाक्टुम्यामका भनेर चाहिँ फल्ना मान्छेको नाममा यो भोटे देश भए पनि कुनैको मुलुक भए पनि आज उपरान्त चाहिँ फल्नाको नाममा फल्ना पाछा फल्ना सामित भएको फल्ना नाम भएको घरेटी है भनेर किनिदिन्छौँ। र अनि त्यो 3टा चोङ्गेले त्यसलाई रेखेपछि त्यो उसको छोरा छ भने छोराले बिप्लाउटोपट्टि कर्णपट्टिबाट अनि डाग लाउँछौँ, चारपट्टि डाग सिमाना लाउँछौँ।
त्यो घरेटी किनिदिन्छ। बाट फरुवा
हामी बन्ताहरू धेर चाहिँले हामी पूर्व सिरानी गरेर पश्चिम फर्काएर हामी सत्कार गर्ने चलन छ। अनि बाहिर लासको त्यो चेन पुर्दी लास लाउने बेलामा हामी 3टा मुठा खर डढाएर चलाउने चलन छ।
सातोहरू त्यो
त्यो किनभने त्यो खुन्ने मान्छेहरू त्यहाँभित्र बसेकोलाई बाहिर निकालेर त्यहाँ लावा माग्ने काम गर्छौँ।
सातो निस्किए
रुमी लावा, पामी लावा, एउटा खाना झारा लोन्टान चासुम लावा छ लोन्टान भने त्यो आगो, त्यो खरको आगो त्यो निस्किए है भनेर यहाँ त्यो देखाउँछौँ।
चासुम लावा अन्नपानीको सातोहरू पनि आइज। हामी बाँच्ने जतिको सातो निस्किए।
त्यो आगो बालेर त्यो चेनभरि घुमाइदिन्छौँ। अनि त्यहाँदेखि यस्तो काठको बकस छ भने फेरि लाएर ढाक्छ, ढाकेपछि एकखेप फेरि त्यस्तै लावा डोटमा गर्छौँ। त्यहाँदेखि फेरि त्यो उसको छोप्नेलाई निकालेर लास उलाउँछौँ। लास उलाएर छोप ढाक ढोप गरेपछि फेरि एकखेप चाहिँ उसले लावा डोटमा गर्छौँ। त्यो सिरको हामी नुवा भन्छौँ, खरको ती सुकाएर मुठा बनाएको हुन्छ, त्यसले फेरि लावा डोटमा गरेपछि अनि सात ताले लिस्नु खोक्ली
लिस्नु सातताले हामी बाँच्नेको सातताले हुन्छ, मर्नेको चार ताले हुन्छ।
सात ताले त्यो चाहिँ उता खुट्टापट्टि उसको, हाम्रो जति टाउकोपट्टि।
उँधो मुन्टे अनि पुर्दै लाँदा एक खेप तान्नुपर्छ,
अनि माटोले पुर्दै लाँदा तान्दै तान्दै गरेर अन्तिम भएपछि चाहिँ सबैको लावा डोटमा गर्छौँ। त्यहाँ रुमी लावा, पामी लावा,
तिन खेप तान्दाखेरि चाहिँ स्वात्तै नै तानेर चाहिँ ल सबैको सातो निस्किजायो भन्यो, मर्नेकोलाई चाहिँ उँधो पर्छ।
निस्कियो चासुम लावा, छेम्पी लावा, लोन्टने फारालो यो माघे लोनमा गर्छौँ, निकाल्ने काम गर्छौँ। पछाडि फर्केर बधार्नु भन्छ। अनि बधारिसकेपछि उसको त्यो मालमाता उसको चारधाम पनि त्यही चेनमाथि राख्ने काम गर्छौँ।
खानेपिने मालमत्ताहरू
उसको भातहरू यही राख्छौँ, उसको यो है हतियार पनि। अनि त्यति बेला भन्ने चलन छ, त भोक लागिस् भन्ने यहाँ भात छ, पानी तिर्खा लाग्यो यो चोङ्गेमा पानी छ, रक्सी जाँड खाने मान्छे छ भने रक्सी जाँड खानु मन लाग्यो भने यहाँ यो चोङ्गेमा तेरो छ।
त्यो रक्सी या छ खाजा पानी चलाउने एउटा हतियार राखिदिन्छु।
अनि खाँदै त यहाँ बस्नु भन्छौँ। अनि त्यो राखिसक्छौँ, त्यो चोङ्गे भातहरू देखाउँछौँ। अनि उसको झन्डी हामी बोकेको थियौँ, त्यो पनि साङ्गेनकुक भनेर हामीले चाहिँ गाडिदिन्छौँ।
नाम ताइदा नाम इप्खा
किनभने नाममा भने घामले पोल्यो भने त्यहाँ छलिनु त्यसैले।
वा चाहिँदा वाइफ खा भन्छौँ, पानी आयो भने पनि छाना भयो,
वायु खा भनेको यस्तो हुक मुख आउँदाखेरि हुन्डी बादल आउँदा पानी आउँदा त्यसैले छलेर बस्नु भनेर गाडिदिन्छौँ।
तेरो हाई हो तेरो
र यहाँ तँलाई शत्रु मित्रले दुःख दियो भने दावा बाँध्छन्, दावा बाँध्नु बाँध्छन् हो नि भनेर यो हतियार उहिले हाम्रो रायाले नै बनाएको थियौँ अरे। यो दावा रायाले बनाएको थियो अरे।
दावा राईहरूले बनाएको
र यो तेरो हतियारले नै तैँले चाहिँ नि जोगिनु, फाँडफुँड गरेर तैँले चाहिँ नि शत्रुलाई बाट जोगेर यसैले जोगेर बस्नु भनेर त्यो हतियार पनि देखाइन्छ।
फाँडफुँड गर्ने।
र त्यसो भएर त्यो आगो जाडो लाग्यो त्यो तिनवटा ठोल बोकेको थियौँ, त्यो पनि राखिदिन्छु।
अनि त्यहाँदेखि
जाडो भयो भने यहाँ छुम्याकमा छ भन्छु हामी, त्यो छुम्याकमा भने आगो घरमा आउँदाखेरि चाहिँ पहिला मुन्डन गरिदिन्थ्यो, अहिले चाहिँ मुन्डन गर्नु छोड्यौँ र छोपो मात्रै ओढाएर ल्याउने काम पनि गरेका छौँ।
मुन्डुल गरे,
अहिले चाहिँ कोहीले मुन्डन पनि गर्ने चलन चाहिँ छ।
मुन्डुल गरेर पनि ल्याउँछ, गरेर ल्याउँछ। 3 दिनमा फेरि उसको 3 दिन 5 छाक, अब 5 छाक बारेको छ कि 3 छाक बारेको छ, त्यो पुरा बारिसकेपछि फेरि मुन्डल पनि गर्छ। त्यहाँदेखि चोखिने काम गर्छ, नुन तेल गर्छ, उसको फारक गर्छ।
त्यहाँदेखि हाम्रो एउटा चलन छ, हाम्रो परम्परा भनौँ, बाटो लाउने धामी चलन छ हामीलाई, घर चोखाउनुको लागि, उसलाई बाटो देखाउनुको लागि। अनि त्यही कामकै दिन नै चिन्ता राख्ने चलन छ र धामीले त्यसलाई बाटो दिन्छ भन्ने चलन छ हाम्रो परम्परामा।
राईहरूमा मर्ने व्यक्तिको स्मरणमा फलैचा तथा चौतारा आदि बनाउने चलन पनि छ, जसमा बटुवा तथा भरियाहरू भारी बिसाउने र सुस्ताउने गर्दछन्। यसरी समग्रमा हेर्दा संस्कारहरूमा रहेको विविधताहरूका कारण कतिपय सवालहरूमा चुनौतीहरूको सामना गर्नुपर्ने भए पनि यो जातिमा विविधता बीच पनि एक किसिमको मजबुत एकता देख्न पाइन्छ। यही एकताको सूत्रलाई अझ मजबुत बनाउन सबै राईहरू लाग्नुपर्ने आजको आवश्यकता हो।